यो बाइकले नि।
कसले तपाईँले हो कुदाउनु भएको? त्यत्रो बिचमा रोकिएको त। दिदीहरूलाई कहाँबाट जानुभएको?
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ दाइ दिदीहरूले नुवाकोट घुम्न जाउँ भन्नुभयो, अनि त्यही भएर निस्केको, ढिलो ढिलो निस्केको। अनि दिदीहरू चाहिँ दाइहरू चाहिँ गइसक्नु भयो, हामी चाहिँ अलिक पछाडि छौँ, जाँदैछौँ। अनि अब नुवाकोटमा चाहिँ फर्स्ट टाइम हो घुम्न गएको पनि, कस्तो छ मलाई थाहा पनि छैन, राम्रो छ भन्नुभयो। अनि त्यही भएर बोर पनि लागिरहेको थियो, अनि निस्केको गाइस। दाइहरू पनि अगाडि हिँड्दै हुँदैछ, अगाडि जाँदै हुनुहुन्छ। अनि ल मोबाइलै झरिदिरहेको सेट फुट्यो होला, मेरो मोबाइल झऱ्यो है। म मोबाइल हेर्न जान्छु, सायद फुट्यो होला मेरो मोबाइल।
मोबाइलै झर्यो यार।
कसले हानेको?
मोबाइल चाहिँ तपाईँको
यो बाइकले नि।
कसले तपाईँले हो कुदाउनु भएको?
अनि तपाईँले हेर्नुपर्छ।
बिचमा रोकेको कहाँ हो? हामी स्लो गयो स्लो
रोकेकै छैन, भर्खर स्लो कुदाइरहेछ,
देखिन्छ नि त कस्तो गाडी कस्तो छ।
तपाईँ त्यत्रो ओभर स्पिडमा आएर हेर्नु त कस्तो भयो,
स्लो कुदाइरहेछ, ओभर स्पिडमा आउनुभएको छ क्या तपाईँ? मोबाइल झरेको देख्नु भएन? बिस्तारै कुदाउनु पनि उल्टै कराउनु पो हुन्छ, थर्काउँछ पो यहाँ आफ्नो कस्तो हेरेर।
अब यहाँ फुर्कान उयो गर्नु न।
अन्त स्लो आइरहेको छु मैले, स्लो कुदाइरहेको छु हाम्रो।
कत्रो स्पिड आएको यार, त्यो स्कुटर धरि उठ्यो त्यो।
अन्त यत्रो हेर तपाईँले यस्तो च्याप्नु
कति धेरै नै भयो,
उसको खुट्टै के भयो अब त्यहाँ?
गर्छ।
दादालाई फोन गर,
छोड्नुहोस्,
पछाडिबाट हानेको नि।
मोबाइल झरेर हो क्या, स्लो कुदाउँदै आइरहेको थियो हाम्रो चाहिँ, उसको चाहिँ ओभर स्पिडले हानेको कि।
यहाँ धरि मलाई धरि लाग्यो यहाँ।
यो बाइकले हाम्रो उल्टै कराउँछ नि हामीलाई चाहिँ, उसको पनि
बिचमा रोक्नु भयो क्या? कहाँ
रोकेकै छैन,
बिचमा रोके पनि दाइ त्यत्रो स्लोमा स्लो भएपछि त देखिन्छ नि त, बाइक कुदाउने
हामी रोकेकै छैन, तपाईँले हानेर दौडिनु भएछ।
रोकेकै छैन। मोबाइल झऱ्यो मेरो बहिनीको, अगाडि बहिनी गइरहेको थियो, मोबाइल झऱ्यो अनि मैले टिप्नको लागि स्लो कुदाएको।
मान्छेलाई थाहा हुँदैन यार।
उयो गर्नु न उहाँलाई तिन
हान्नु भएको
अन्त कहाँ तपाईँ
बस्नु त्यो उपचार गरे मात्रै जानु
यत्रो म उयो गर्न त तपाईँलाई लाज लाग्दैन? मान्छेको खुट्टा, तपाईँको पनि खुट्टा भएको भए के हुन्थ्यो भन्नु त? त्यसरी हिँड्ने हो?
अलि हुन्छ नि त यार।
अब लाइसेन्स होला नि।
बाइक कुदाउने मान्छेको त एउटा तरिका हुन्छ नि त।
यहाँ हेर्नु कस्तो भएको छ, बसिराखेको मान्छेको चप्पल यस्तो बनाइदिनु चाहिँ कसरी कुदाएको थियो होला यो
हामी पनि बाइक कुदाउने मान्छे कसरी कुदाइन्छ थाहा हुँदैन, यत्रो खुला बाटो छ।
तपाईँ कहाँ हिँड्न लाउनु भएको अहिले यो भएपछि?
अङ्कलले? छैन रहेछ कहाँ फोनै।
खै तपाईँको हेलमेट?
पहिला उपचार गर्नु न।
अनि फोटो खिच्नु न उसको क्यामेराले।
यहाँ मैले
यो स्कुटरको लाइसेन्स छ?
छ, सबै छ नि, किन छैन? बिल बुक लाइसेन्स सबै छ नि हाम्रो,
तपाईँको लाइसेन्स छैन नि?
यहाँ हेर्नु न, उहाँको स्पिडले यो हाम्रो यो खुट्टो धरि
थाहा हुन्छ त। यो हेर्नु त चप्पल यत्रो चुडिन्जेल यत्रो हानिन्जेल हानेको छ अनि है।
मलाई धरिरहेको छ यहाँ, यत्रो फलाम भाँचियो।
चप्पल बसिराखेको मान्छेको चप्पल यस्तो बनाइदिनु भनेको तपाईँले कसरी कुदाउनु भएको थियो? के हो, स्कुटीमा चढाउन आँट्नु भएको थियो क्या? बिचमा रोकेको होइन क्या हामी त्यत्रो
रोके, गाडी रोकेकै तपाईँले हानेपछि बल्ल बल्ल कन्ट्रोल गरेर रोकिएको गाडी।
होइन दाइ, बिचमा रोकिन्छ रोकिँदैन भनेको त त्यो ड्राइभिङ हामी त लाइसेन्स प्राप्त मान्छे कुदाएको त यस्तो हुँदैन नि त। बिस्तारै स्लो ल्याइरहनु भएको छ होइन, हाम्रो मोबाइल झऱ्यो बिस्तारै ल्याउनु भएको छ, तर पछाडि आउने यत्रो खुला बाटो छ त, त्यो पनि त्यो त तपाईँले याद गर्नुपर्छ नि त। हेर्नु त यत्रो बाइकको यो नै भाँच्यो, खुट्टा नै त्यस्तो भइसक्यो यार,
यो चाहिँ हस्पिटल लैजानु।
यो त परिहाल्यो नि। अनि
दादालाई फोन गर्नु त, दादालाई।
यस्तो भाँचिने गरी कसरी चाहिँ कुदाएको थियो क्या? ए
तपाईँको हेलमेट छैन?
अनि त्यहीँ जानु थिएछ त, के को हतार तपाईँलाई चाहिँ? अब यसो यताउता हेर्नुपर्छ के भइरहेछ।
होइन, ओभरटेक हाने पनि राइटबाट ओभरटेक हान्नु, देब्रेबाट ओभरटेक हान्नुभएको।
अन्त देब्रेबाट कसले हान्छ
होइन, ठाउँ पनि यत्रो खुला थियो नि त, धेरै पो थियो त खाली ठाउँ।
यत्रो खुल्ला थियो, मोबाइल झऱ्यो भएर बिस्तारै स्लो आइरहेको छ बाइक स्कुटर।
खोइ उयो के अरे बोलाउनु न कहाँ
यहाँ ए हेर्नु यत्रो चप्पलले हान्यो, ऊ भइन्जेल हानेको छ यार, अनि कहाँबाट?
अब मिलेमत्तो गर्ने, अब दुईजना मिलेर कम्प्रोमाइज गर्ने हो क्या, पुलिस बोलाउने हो?
होइन उहाँहरूले उपचार गरिदिनुहुन्छ होइन, यो तिर्दिनुहुन्छ भने हामी त्यो गरिहाल्छौँ नि।
यो बाइकले यसलाई
होइन त्यो होइन, उहाँहरूले तिर्दिनुहुन्छ भने होइन, किन पुलिस बोलाउने, नत्र अन्त बोलाउनु पऱ्यो भने यो
होइन, उसको यो त चेकअप गर्नु पऱ्यो नि, खुट्टा
यो त
पऱ्यो भने त्यही त तिर्नु पऱ्यो, उपचार गर्नु
के थाहा
छैन भाँचेको, दुखेको मात्र,
पऱ्यो नि त त्यो त।
होइन, किन लफडा गरिदिनु पुलिस बोलायो भने झन् झ्याउ हुन्छ, दुइटै बाइक समाइदिन्छ, चौकीमा राखिदिन्छ।
कहाँ त्यत्रो जोडले लाग्दाखेरि त्यो।
अहिले हुन्छ क्या, त्यो अहिले नगरिदिनु होइन।
हाम्रो सबै छ।
होइन भए पनि दुइटालाई राखिदिन्छ नि त जबसम्म।
दादाको नम्बर, दादालाई
त्यही त दादालाई फोनै लागेन क्या,
यहाँ ल्याउनु मनपर्छ दिदीलाई।
त्यो तनाव भयो कि
तपाईँको फोन चाहिँ यहाँ कतिखेर राख्नुभयो फेरि?
अघि बाटो सर्च गरेको नि, यत्रो यो भाँचिने घरि चाहिँ कसरी हाने क्या भने।
आमा एकचोटि बिगारेर केही भएको छैन नि।
दिदी बस्नु बस्नु यता बस्नु त, यता रेस्ट गर्नु न यता
बस न, ऊ यहाँ बस्छौ यस्तो गरेर।
दिदी, यता बस्नु त, बस्नु रेस्ट गर्दै गर्नु नि।
तपाईँले कल गर्नुभएको बिनालाई?
हानेको लागेकै छैन।
लागेछ देख्छ त।
नगर्नु न हौ,
तपाईँ फर्किनु त, यहाँ एउटा बाइकले हानिदियो के। यत्रो भएको कुरो अनि यो त यो।
बिरामी यो त अनि चेकअप हुनु बा हड्डीमा असर पऱ्यो हो कि। अनि यत्रो हानेछ अनि खुट्टा धन्न नभाँचेको पो यार, यत्रो यो नै भाँचिनु भनेको त अनि।
दुखिरहेको छ पुरा।
सो स्कुटरको यो टेक्ने नै दुई टुक्रा भएछ गाइस है। अब जति पनि यो अब एक्सिडेन्ट भएर क्षतिहरू भएको छ, दिदीको खुट्टामा धेरै इफेक्ट परेको छ, हड्डीमा नै असर परेको जस्तो छ होइन। अहिले नै यति ठुलो सुनिरहेछ। अनि प्लस अब हामी हस्पिटल जान्छौँ। त्यो दाइले चाहिँ अब मैले उपचार गर्छु परेको, अनि स्कुटरलाई भएको के के अब क्षतिहरू छ मैले बेहोर्छु भन्नुभएको छ। अब हामी हस्पिटल जान्छौँ। सो हस्पिटलमा गएर म तपाईँहरूलाई भेट्छु है त। सो फाइनल्ली अहिले चाहिँ हामी हस्पिटल आइपुग्यौँ गाइस है। अब हामी चेकअप गर्छौँ के भएको हो। त्यसपछि म अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है त गाइस। फाइनल्ली हामी चाहिँ अहिले उपचार गरेर फर्किसक्यौँ। चेकअपहरू भयो अनि सबै एक्सरेहरू पनि भयो। अनि दिदीको चाहिँ खुट्टामा हल्का हड्डीमा इफेक्ट परेको रहेछ, अनि त्यही भएर अलिक सुन्निएको रहेछ। अब हल्का ब्यान्डेजहरू गरिदियो, औषधिहरू दियो, त्यही गरिदिएको छ। अब हामी चाहिँ गाइस आज घुम्न पनि गएनौँ है, पुगेनौँ। जुन नुवाकोट जाने भनेर हिँडेको ठाउँ नुवाकोट पुगेन। बाटो खराब रहेछ है, हिलो रहेछ यतातिर। लास्टै बाटोमा फेरि लास्ट चिप्लिन्छ कि मेरो बाइकको टायर अगाडिको सब चिल्लो भइसकेको छ गाइस। त्यस्तोमा चाहिँ पुरा डर लाग्छ कि मलाई फेरि लड्यो भने त फेरि पारा लडिन्छ नि गाइस। सो जोगिनु पनि पऱ्यो। मलाई रफ कुदाउनु चाहिँ आउँदैन है बाइकहरू, एकदम स्लो कुदाउँछु। मलाई बाइक रफ कुदाउनु एकदम डर लाग्छ है गाइस। म एकपल्ट डर लडेको छु है, सो डर लाग्छ कि गाइस है। अहिले चाहिँ धेरै मलाई यस्तै छ, के गर्नु, सोचेको जस्तो कहिले पनि हुँदैन है। र कस्तो बाटो नै छेक्ने गरी आइदियो टिफर, के गर्नु, काठमाडौँको बाटोहरू यस्तै छ, हिलोले पुरा पिच भएको छ है बाटोहरू। अहिले चाहिँ यो टोखा साइड हो गाइस, यस्तो पेलेर बाटो त के गर्नु, बाटो नि राम्रो छैन, के गर्नु। जसले पनि राम्रै बाटो त खोजिन्छ नि होइन गाइस। बाटो बाइक कुदाउनलाई थाहा हुन्छ कस्तो कस्तो कुदाइन्छ भनेर, कस्तो ठाउँ कुदाउनु लाग्छ भन्ने त त्यो हामीले थाहा भएको कुरो। सो पेलेर आयो भन्दैन, कराउनु पनि भएन, नराम्रो भन्नु पनि भएन। कुनै ठाउँमा हामीले पनि त्यस्तै अब ओभरटेक गरेर हुन्छ कतिपय ठाउँहरूमा। अनि अब के गर्नु, बाइक एक्सिडेन्ट भयो गाइस है। अब खासमा मेरो मोबाइल चाहिँ केही पनि भएन रहेछ कि, मोबाइलले चाहिँ केही पनि भएन। अब झरेर पनि फुटेन पनि, सिसा कभर पनि फुटेन क्या मेरो चाहिँ। मेरो मोबाइल झऱ्यो, अनि मोबाइल झरेर अनि दिदीहरू चाहिँ पछाडि रहनु भएको रहेछ। अनि दिदीहरूले देख्नु भएछ अनि मोबाइल झऱ्यो भनेर, अनि त्योबाट स्कुटर चाहिँ उहाँ फलो गरेर आउनु भएछ। अनि त्यस बेला चाहिँ उता पछाडिबाट अर्को बाइक वाला एउटा दाइले एकदम स्पिड हुनुहुन्थ्यो अरे दाइ चाहिँ, दिदीहरू भन्नुहुँदै थियो, म त देखिनँ पनि। अनि सुइँ अनि उसले चाहिँ लेफ्टबाट अब ओभरटेक गरेछ कि गाइस। सो त्यही बेला चाहिँ एक्सिडेन्ट भयो। अनि पछाडिबाट त्यो टेक्नेमा चाहिँ लेगार्डले हानेछ, लेगार्डले त्यो टेक्ने भाँचिएर पनि अब दिदीको खुट्टामा लाग्यो क्या। अनि कति साह्रो चाहिँ उसले हानेको रहेछ। अनि त्यस्तो भएको गाइस। अब उसले पनि जानी जानी गरेको त कहाँ हो र होइन, जानी जानी एक्सिडेन्ट गर्छु भनेर त कसले सोचेको हुन्छ र। तर सेफ नै कुदाउनुपर्छ, किनभने दाइको धेरै गल्ती पनि थियो है। अब उसको हेलमेट पनि थिएन, प्लस लाइसेन्सहरू केही पनि थिएन। अब त्यही माथि स्पिड, अनि फेरि त्यही माथि उहाँले चाहिँ लेफ्टबाट अब ओभरटेक गर्नुभयो, उहाँको पनि गल्ती नै हो, उहाँले स्वीकार्नु भयो।
गल्ती हो मेरो, मैले गर्छु, उपचार गर्छु, परेकोमा मैले बिहोर्छु भन्नुभयो। अनि सबै कुरा उपचारहरू गरिदिनु भयो। स्कुटर पनि त्यो भाँचिएको छ, अनि त्यसपछि क्र्याच पनि भएको छ, स्क्र्याच पनि भएको छ। त्यो अब उहाँले नै अब गरिदिनुहुन्छ, खर्चहरू गरिदिन्छु भन्नुभएको छ। सो दिदीहरू अगाडि हुनुहुन्छ, भान्साहरू सँगै छौँ, भान्सा हामी घुम्न पनि गयौँ। आज त्यस्तै भइहाल्यो गाइज। अब नेक्स्ट डे फेरि अब त्यही ठाउँ गयो भने म एउटा भिडियो बनाउँछु। अनि तपाईँहरूले पनि साथ दिनु होला, मेरो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है गाइज। सो अब हामी चाहिँ रुमतिर जान्छौँ। आजको भिडियो लगभग यति नै। तपाईँहरूले नेक्स्ट भिडियोमा भेट्नेछु है त। Okay, bye.